गरिराख्नु न ल। मेरो झन्डै 3-4 दिन पछि लाइभ खोलो अनि त्यही भएर हो मेरो भाइ बुहारी।
म त काम साम गर्दिनँ हेर्नु।
नमस्ते नमस्ते।
संसारमा जिन्दगीमा मैले जति काम गर्नुपर्ने थियो त्यो मैले 20 वर्षको उमेरसम्ममा सबै काम गरेर सकाएँ। अहिले त मेरो चिल चिल लाइफ हो।
अब मोज गर्ने दिन हो।
मान्छेको 40 कटेसी रमाउला भन्छ, मैले 20 कटेसी रमाउन थालेँ हो।
मोज गर, मोज गर, मोज गर।
ल मैले आफूले मोज गर्न सकेन भने मेरो बुढाले मोज गराउँछ मलाई।
अनि आज बेबो हरायो, बेबोको भ्लग बेबोको भ्लग आएन। आज उसको भ्लग आएन, ऊ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि उसको भ्लग भोलि आउँछ है। मेरो आएको छ, मेरो हेर्नु नि हौ आमा, बेबोकै मात्रै हेर्नुपर्ने यार, म पनि छु त हौ यहाँ।
अहिले चाहिँ म साथीको फ्ल्याटमा आएको छु, अनि त्यही भएर लोकेसन चाहिँ म दिन्न ल, सरी। म चाहिँ कलङ्की बस्छु, तर आज चाहिँ म कलङ्की छुइनँ।
कहाँ गएको होला बेबो?
आज हामी बालुवाटारमा छौँ।
बेबो काठमाडौँ गएको छ। हेरिसक्यो हौ आजको भ्लग, मुकबाङ भिडियो हेर्न बाँकी। ए मुकबाङ होइन, मैले घिसिङालाई भनेको होइन, उता अर्कोलाई भनेको कि। हेर्नु परिहाल्यो नि, हेर्ने होला त थाहा भइहाल्छ नि यार।
त्यो राम्रै भयो भन्नु त्यति के होइन हौ, क्राउड राम्रो थिएन भनेको हौ। भन्नको मतलब मान्छे थियो तर मुर्ति जस्तै थियो भनेको।
मान्छे पनि थियो, ताली पड्काउन पनि नजान्ने मान्छेहरू क्या।
तैँले चाहिँ किन नखानु, दाइले चाहिँ किन नखाने भएको?
ताली त पिटेन भाइ, गीत गाउने कुरा छोडिदेऊ न। नमस्ते भन्दा नमस्ते भन्नु नभन्नु मान्छे लाएर बस्छ क्या।
म त खाँदिनँ हौ, मलाई अघि भर्खर खाएको। मेरो पनि छ खानेकुरा छ, म पनि अहिले खानेकुरा लिएर आउँछु।
म त अचम्मै परेँ। होइन अब यस्तो कि भाइ, अब हामीलाई त्यो भाषण सुन्नु त मन लाग्दैन नि त। अब ट्रेजाको गाना सबैले सुनेको हुन्छ भन्ने नि हुँदैन। अनि त्यहाँ चाहिँ खासमा यस्तो खालको गाना सुन्ने मान्छेहरू पनि कम थियो क्या, अलिक उमेर भएका डोरी सुन्ने खालको थिए।
सबै दोहोरी सुन्नेहरू
तर एटलिस्ट गीत सकेपछि ताली पड्काउनु त त्यो त उसको मानवताले नि दिन्छ नि त, पड्काउनु पर्छ नि त। हामीलाई भाषण सुन्न राम्रो लाग्दैन, त्यही पनि भाषण सकेपछि सकिने बित्तिकै ताली त पड्काउँछ नि त, नसुने पनि। त्यो मानवतै नभएको मान्छेहरू थियो क्या।
ल ल खानेकुरा लिएर आउनु अरे। ओके सुषमा, ओके। के भयो के भयो अरे, कसले के गर्यो अरे बेब?
त्यो भन्न मिल्दैन क्या बुढा,
ए हामी चाहिँ हेरे के हेरे त्यही अरू त अब के गर्ने हो त यार। खाना खानु हजुर? खाना खानु त खाएको खै, मलाई भनेको मलाई पो देखाएको। गाह्रो छ दाइ, गाह्रो छ यार, गाह्रो पनि कस्तो खालको गाह्रो भनौँ, रुनु मन लाग्छ घरिघरि सम्झिँदाखेरि। मारिदिन्छु होला म, मारिदेऊ बरु मलाई यार।
नमार्देऊ है मेरो बुढालाई कसैले पनि।
पाङ्रे पाउँदैन पाङ्रे
है।
त्यहाँ
कसरी खान्छ हौ? यहाँ यस्तो रेसिपी पनि देखेँ मैले आज, यसरी खान्छ अरे।
यहाँ अर्को रेसिपी अर्को रेसिपी
अर्को रेसिपी।
न्युयर सकिसक्यो त हिजै सकेको यार। धरानमा पानी पर्दैछ हो भाइरस हो। के धरानमा पानी पर्छ हौ?
यस्तै खाने
पानी परेको छैन हिजो अस्ति चाहिँ पानी परेको थियो, अहिले परेको छैन।
कस्तो भ्लग बनाउनु पर्छ, कस्तो यता अप्ठ्यारो भयो क्या।
रुख किन कसलाई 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 पठाएको?
लाइभमा छु नि त। ओइ भाइ कस्तो पिर पर्यो मलाई त।
किन कस्तो मिठो हुन्छ यसरी।
ल यसरी चाहिँ मिठो हुन्छ त, चाइनिजहरू यसरी त खान्छ।
मलाई उयो वाला अन्डा चाहिँ मिठो लाग्छ है फेरि, त्यो एकतिर पाकेको हुन्छ अनि त्यो बिचमा यो अन्डाको रान चाहिँ पाकेको हुँदैन, टक्क फुटाएर सर फैलिन्छ नि, त्यो फैल्दा फैल्दै फेरि त्यो त्यही छ नि।
दिदी कुन हुन्छ? दिदी काठमाडौँमा छ ल। भगवान् देखेको आज हेरेको म।
खाना नखाएपछि त लागिहाल्छ नि।
के खानु?
भाउजूले चाउमिन खानुभएको? चाउमिन खाएको होइन, चोचो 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 खाएको, चोचो।
को मलाई भाउजू भन्ने बेबा दिदी?
हेलो बेना, हेलो। अब को पो होला भनेको त मायाको।
खाइदिउँ न भाइ पानी, दिन्छौ पानी?
Thank you so much love,
Drinking water give me, देऊ न please.
खाँदिन ल।
One more rose, new people face, new face. को मेरो बुढालाई यसो गर्ने उताबाट?
thank you so much love. बाहिर चितवन आउनु पर्यो। चितवन कतिचोटि आउनु हो? चितवन आएर पनि त्यहाँ घुमेर जङ्गल जङ्गल घुमेर म आइसकेँ यार। अस्ति भयो एक महिना नि भएको छैन म चितवनबाट आएको।
आज म बिजी भएर क्या।
हो नि हजुर। Thank you thank you thank you यार। आज बुढीलाई जित्छु जस्तो छ यार म आज, के हो?
यस्तो सोच्यौ होइन?
भन्नु न यार। होइन यार, तिमीलाई म कहाँ जित्नु सक्छु यार, बेबोलाई जित्नु सक्छु म, बेबो यार। भन्नु नि त, के भन्नु रे?
तिमीले आफ्नो श्रीमतीलाई जित्नु नै तिम्रो हार हो।
म त त्यही हो, मैले जिते पनि तिमीले जितेको हो, तिमीले जिते पनि मैले जितेको हो होइन। अब
होइन, तिमीले जितेको मैले जितेको, मैले जितेको तिमीले जितेको होइन।
Sure sure baby, sure, yes. Hello बेना, हेलो।
म किन लाइभ आएँ? कस्तो लाइभ बस्दा बस्दै अल्छी लागेको म त। के सोचमा लाइभ आएँ? मेरो नयाँ माला हेर,
दामी छ, दामी छ, thank you love.
भोलि आउँछ।
सुन कथा एउटा मेरो
thank you so much है सिजन ट्याप ट्याप हानेकोमा। पासाले पनि मलाई चटक्कै भुल्यो है।
चाहिँ कहाँ गयो, हरायो त यार।
अनि उसको पुरानो टिकटक आइडी त चलाउँदैन रहेछ, नयाँ टिकटक आइडी रहेछ।
ए हो,
हामीलाई त फलो पनि नगरे रहेछ, कस्तो चित्तै दुखो। त्यस्तो नजिकको साथीले पनि नयाँ आइडी खोलेर मलाई फलो नगरेछ।
बेबी लाइफमा गयो। ए उता गयो लाइफमा, ए ठिक छ ठिक छ।
कुन बहिनी आऊ न,
अनि तपाईँको मैले कसरी 1K followers बनाइदिने होला?
हेलो
तपाईँ त्यो उयो लाइभमा जानुभयो भने तपाईँको फलोवर्स बढ्छ।
भोलि भ्याएमा
एले एलाई, बीले बीलाई भन्छ नि। अनि मेरो के अरे फलोवर्सको टपमा 20 जनालाई फलो गर्नु, यता फलो गर्नु भन्छ नि, हो त्यस्तो लाइभमा जानुभयो भने तपाईँको फलोवर्स बढ्न सक्छ है। योगेश साथीकोमा को योगेश साथी भने? दिदी हजुरलाई भनेको होइन, कसलाई भनेको त? अनि कसैलाई पनि त्यस्तो भन्नु हुँदैन क्या।
को फेरि यो बेबोकै नाम राखेर बेबोकै फुल राखेको, अर्कै फुल राखेको भए त हुन्छ होला।
12 क्लासमा को छ योगेश? मलाई त मेरो क्लासको साथीहरूको नाम त थाहा छैन, दुई तिनजना मेरो छेउछाउमा बस्ने बहिनीहरूको नाम थाहा छ, अनि केटाहरू पनि दुई चारजना याद छ।
ए क्रिसका पापाहरू मामाहरू के बोले यस्तो यार। हेलो हेलो सञ्जय, हेलो।
सुनेका क्रिसका गाना सुनेका?
अहिले त होइन, क्रिसका पापाका गाना
अनि ओ ल बुढा गएको मलाई त कस्तो झ्याउ लाग्यो।
गएको।
तिमीसँग जान्छु, कोही इन्ट्रेस्टिङ मान्छे भेट्यो भने बस्छु, नत्र इन्ड गर्छु।
ए ल ल ल ल ल ल ल ल ल ल। ए को छ हौ केटीहरू? आऊ माक्री, मेरो लागि पनि यहाँ इन्ट्रेस्टिङ हुने मान्छेहरू केटीहरू। ल
ल त्यो बहिनीलाई बोलाउन खाना गएकोमा ल बाई।
ल ल, बाई बाई।
बहिनीलाई पठाइदेऊ न भाइ।
मैं गोद में रख लो अगर, के भन्छ होइन, बिना इफेक्टमा राम्री देखिन्छु कि मलाई थाहा छ कि, तर पनि खै किन किन मलाई लाउन मन लाग्छ। Thank you so much Krishna. सुजातासँग भेट्न त हुन्थ्यो, उसँग